खाद्य तथा व्यापार कम्पनीको चरम लापरवाही, गोदाममै कुहियो सयौं क्विन्टल चामल र फापर।
गुद्दीहरू पुरै खाइसकेको अवस्थामा छ र यो कामै नलाग्ने अवस्थामा पुगेको छ। र यसले पनि के प्रश्न पार्छ भने जुन यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी रहेको छ, उसले जनतालाई सहुलियत मूल्यमा दिने भनेर ल्याउन त ल्याउँछ, तर यसरी गोदाममा थन्काएर बिग्रिँदा समेत उनीहरूको चासो यतातिर नजाँदाखेरि यसले गर्दा ठुलो क्षति पनि बेहोर्नु परेको छ।
कम्पनी भन्छ मिडियामा आए जस्तो कुहिएको छैन।
जुन बाहिर चाहिँ मिडियामा चाहिँ आएको चाहिँ कुहिएको भनेर चाहिँ आएको छ, त्यो होइन।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भन्छ कुहिएको चामल नष्ट गर्नै पर्छ।
त्यो देख्दाखेरि ढुसी परेका चामलहरूको त त्यो इमिडिएटै त्यो हामीले त्यो खान नमिल्ने भनेर त्यो थाहै हुन्छ। देखेकै अवस्थामा त त्यो सम्भावनै भएन।
कसरी कुहियो गोदामभित्रै चामल र फापर? खास खुलासा।